आज फेरि पनि मेरो ड्राइभिङको जर्नी स्टार्ट भइसकेको छ। अहिले चाहिँ बिहानको 2:30 बजेको छ। म चाहिँ भर्खरै गाडी लोड गरेर अहिले चाहिँ म हिँडिरहेको छु। आजको यात्रा चाहिँ रियाददेखि दमामसम्मको हुनेछ। करिब 450 किलोमिटरको आजको यात्रा हुनेछ भने दमाम अल खोबर जाँदैछु म चाहिँ आज। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब पनि गर्नु होला। म चाहिँ अहिले यो रियाद सिटीमा हिँडिरहेको छु। यो 36 नम्बर, यहाँबाट राइट हानेर गयो भने चाहिँ नदीम इसारा हुँदै पनि जान सकिन्छ दमाम भने। म चाहिँ सिधाको सिधा जाने हो, किनकि यता सिधा सिधा पनि बाटो छ, सजिलो यतै सिधा सिधा पर्छ होइन। यो नदीम इसाराबाट गयो भने चाहिँ इसारै इसारा पर्छ क्या साथीहरू। त्यही भएर चाहिँ म त्यताबाट चाहिँ जाँदिनँ, कहिलेकाहीँ त्यताबाट हिँड्ने हो होइन, नभए प्रायः यतैबाट हिँडिन्छ। उतातिर चाहिँ पानी परिरहेको छ होइन, यहाँ चाहिँ पानी परेको छैन क्या। म चाहिँ रियाद सुलैमा लोड गरेको होइन, रियाद सुलैतिर चाहिँ पानी परिरहेको छ क्या, तर यतातिर चाहिँ पानी नै परेको छैन। हेरौँ न, पिच पनि केही भिजेकै छैन, पानी नै परेको छैन क्या यतातिर। यहीँको यहीँ पनि है त्यस्तो हुने रहेछ। आज चाहिँ सुतेको छैन म चाहिँ, राति 11 बजे लोड गर्नलाई रमामा हालेको होइन, लगभग 2 बजे थियो गाडी लोड हुँदा, यताउता गर्दा 2:30 बजेको थियो। अहिले चाहिँ 3 बज्न लागेको छ।
One eternity later.
Hello साथीहरू, सबैलाई गुड मर्निङ अनि नमस्कार। I hope तपाईँहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। आज फेरि पनि सधैँ चाहिँ मेरो ड्राइभिङको जर्नी स्टार्ट भइसकेको छ। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब पनि गर्नु होला। अहिले चाहिँ बिहानको 8:30 बजेको छ होइन। म चाहिँ अहिले 200 नम्बर कुपरी कटेर पनि यहाँ अगाडि आइसकेको छु है। अब रातिमा चाहिँ मैले खासै भिडियो बनाइनँ होइन, रातिमा त के भिडियो बनाउनु भनेर खासै राम्रो पनि आउँदैन रातिको भ्यू होइन। त्यही भएर चाहिँ मैले रातिमा खासै भिडियो बनाइनँ, त्यही 1-2 मिनटको चाहिँ भिडियो होला है। यस्तो हो साथीहरू, अहिले चाहिँ बिहान उठेर म चाहिँ भिडियो बनाउन स्टार्ट गरेको छु। भिडियो मनपर्छ भने टक्क लाएर लाइक कमेन्ट पनि गर्नु होला होइन। आज चाहिँ अल खोबरसम्मको यात्रा हुनेछ। आज चाहिँ खासै भिडभाड छैन है, बाटो खाली खाली छ। 80-80को स्पिडमा हिँडिरहेका छ गाडीहरू। अब अगाडितिर के कस्तो छ त्यो त थाहा भएन होइन। अहिलेसम्म चाहिँ राम्रै आइरहेको छ बाटोहरू। यतातिर चाहिँ पानी धेरै नै ठुलो परिरहेछ क्या हो, बाटोमा त पुरै पानी जम्मा भएर बसेको रहेछ। बिहानतिरको भ्यू चाहिँ यस्तो छ है साथीहरू, हेरौँ न यतातिर चाहिँ पानी पुरै ताल बनेर बसेको छ होइन। यतातिर पानी ठुलै परिरहेछ हिजो चाहिँ, हेर्नु त पानी त पुरै जम्मा भएर बसेको छ। उता चाहिँ गाडी फसेर बसेछ, यो गलत देख्नु भएको छ, यो गलत चाहिँ फसेर बसेछ कि। यहाँ चाहिँ होइन बाल्लो माथि पनि पानी सोच्दैन हो खासै, यो जति पनि पानी दिन सक्नुहुन्छ नि होइन, यहाँ सबै बालुवा हो क्या, बालुवा माथि चाहिँ यो ताल बनेको क्या साथीहरू। म चाहिँ अहिले दमामको नजिक नजिक आइपुगेको छु। यहाँबाट अझै दमाम पुग्नलाई लगभग 90 किलोमिटर छ। 300 350 किलोमिटर चाहिँ म आइसकेको छु। अझै 90 किलोमिटर बाँकी छ मलाई दमाम पुग्नलाई। आजको वेदर चाहिँ क्लिन छ होइन, सफा छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन। भिडियो पनि पुरा क्लिन आइरहेको छ। 200 नम्बरबाट चाहिँ गलबहरू धेरै नै आउँछन् क्या। यहाँ चाहिँ पुरै गलबकै लाइन छ। मेरो अगाडि पनि गलब छ होइन, गलबको अगाडि एउटा लोबेड छ, लोबेड अगाडि चाहिँ लस्करै गलबै मात्र छ। गलबहरू फेरि अहिले दौडिन्छन् क्या गलबहरू पनि। बाटोमा हिँड्दाखेरि चाहिँ जहिले पनि 50 मिटरभन्दा माथि नै डिस्टेन्समा हुनुपर्छ होइन, किनकि कुनै बेला चाहिँ इमर्जेन्सी ब्रेक हान्छ नि त होइन, कुन बेला के हुन्छ कसलाई के थाहा र होइन। त्यही भएर चाहिँ अलिकति गाडी चलाउँदाखेरि चाहिँ बाटोमा डिस्टेन्समा हिँड्नुपर्छ। म पनि 60-70 मिटरको डिस्टेन्समा हिँडिरहेको छु अहिले चाहिँ।
फाइनली साथीहरू, म चाहिँ अहिले दमाम आइपुगेको छु। यो चाहिँ दमाम हो होइन। म चाहिँ अल खोबरतिर जाने हो। यहाँ थोरै अगाडिबाट म चाहिँ राइट हानेर जाने हो। कहाँ कहाँबाट गाडी आएका छन् हो। यो सिधाको सिधा चाहिँ जान दिँदैन है। ठ्याक्क त्यहाँ अगाडि चाहिँ मामा बसेको हुन्छ क्या। त्यहाँ सिधै सिधा गयो फेरि पुल मुनि नै पठाइदिन्छ क्या साथीहरू। सिधाको सिधा चाहिँ जानै पाउँदैन क्या। यता दमामतिर आयो भने चाहिँ यस्तै हो क्या, जताततै मामै मामा हुन्छ होइन। यो पुलमा त चारैपट्टि होला मामाहरू। अब पुल मुनि झऱ्यो होइन, फेरि अनि पुलमाथि नै चढाइदिन्छ क्या मामाले, त्यस्तो छ। यताबाट गयो भने चाहिँ आज यहाँ मामा छैन होइन, नभए यहाँ मामा बस्थ्यो क्या। ठ्याक्कै यहाँ चाहिँ मामा बस्थ्यो। यहाँ मामा बस्यो भने फेरि यतातिर जानुपर्छ, उता जान लागेको मान्छे यतातिर जानुपर्छ। यस्तो छ साथीहरू, यतातिर साह्रै गाह्रो छ नि हौ दमाममा आउनलाई। यो चाहिँ खोबर जाने रोड हो, अबुद्रिया रोड भन्छ यसलाई चाहिँ। पारिपट्टिको रोड गयो भने चाहिँ जुबेलतिर पुग्न सकिन्छ भने म चाहिँ खोबरतिर जाँदैछु नि त। खोबर अजिजियामा खाली गर्ने हो, त्यतातिर जाँदैछु। त्यही भएर चाहिँ म यो बाटो हिँड्दैछु होइन। यो बाटो चाहिँ सिधा सिधा गयो भने चाहिँ बराइनतिर जान सकिन्छ क्या। आज चाहिँ नन स्टप आइयो होइन, कहीँ पनि रेस्ट गरेको छैन। म चाहिँ बिहान 7 बजे उठेर हिँडेको, अहिले चाहिँ बिहानको 11:30 भइसक्यो होइन। म चाहिँ कहीँ पनि रोकेको छैन, रेस्ट पनि कहीँ गरेको छैन, आलातुल आएको छु म। अहिले चाहिँ दमाम आइपुगेको छु होइन। अझै मलाई आधा घन्टा जति लाग्छ होला यो अबुद्रिया रोड यो खाली गर्ने ठाउँमा पुग्नलाई। अजिजियामा खाली गर्ने हो नि त। करिब दुई ठाउँको लोड छ मेरो गाडीमा होइन, दुइटै अजिजियामा खाली गर्ने हो। एउटा चाहिँ यतापट्टि खाली गर्ने हो भने एउटा चाहिँ बरान कुब्रीको छेउमा खाली गर्ने हो क्या एउटा चाहिँ। अनि त्यहाँ खाली गरेर फेरि म रिटर्न रियादतिर आउने हो। हेरौँ अब ब्यागलोड छ भने चाहिँ ब्यागलोड लिएर आउनु पर्ने हुन्छ, ब्यागलोड छैन भने चाहिँ खाली खाली म रियाद रिटर्न हुन्छु। के गर्नु साथीहरू होइन, अब यस्तै छ है। खाना खाएको छैन, भोक पनि लागिरहेको छ। खाली गर्ने ठाउँमा चाहिँ गएर म खाना बनाउने छु। तरकारी चाहिँ छ होइन, मात्र मैले चाहिँ खाना बनाउने हो। टक्क लाएर खाना बनाउँछु, खान्छु मजाले गाइज। यहाँबाट राइट हानेर गयो भने चाहिँ अलासातिर पुग्न सकिन्छ होइन। यहाँ देख्न सक्नुहुन्छ धरान खोबर चाहिँ सिधाको। म चाहिँ यो इसाराबाट लेफ्ट हानेर जाने हो। म चाहिँ अहिले अजिजियामा आइपुगेको छु होइन। 12 बज्न लागिसक्यो, बल्ल अजिजिया आइपुग्यो। खाली पनि यतै गर्ने हो, लगभग 4-5 किलोमिटर होला यहाँबाट खाली गर्ने ठाउँमा पुग्नलाई। फाइनली साथीहरू, म चाहिँ अहिले खाली गर्ने ठाउँमा आइसकेको छु। यहाँबाट अब धेरै छैन, जम्मा 500 मिटर जति छ खाली गर्ने ठाउँमा पुग्नलाई। यहाँबाट चाहिँ यो टर्न गरेर जाने देख्न सक्नुहुन्छ होइन, त्यो चाहिँ समुद्र हो होइन। अब यही नजिकै खाली गर्ने हो। फाइनल साथीहरू, म चाहिँ अहिले गाडी खाली गर्ने ठाउँमा आइसकेको छु है। म चाहिँ यहाँ गाडी लाउँदैछु। यहाँ चाहिँ अलिकति गाडी लाउन स्याउै छ क्या, गाडी चाहिँ अनि रोडमै आउँछ यहाँ। यहाँ खाली गरेर अझै अर्को ठाउँमा जाने छ खाली गर्न होइन। धेरै छैन होला यहाँ चाहिँ, जम्मा 4-5 तबले होला।
फाइनल साथीहरू, गाडी चाहिँ मैले एक ठाउँमा खाली गरिसकेको छु है। अब चाहिँ अर्को ठाउँमा जाँदैछु खाली गर्नलाई। म चाहिँ पारिपट्टिको हाइवे समाउनु पर्ने हुन्छ, तर युटर्न फेरि उहाँ जानुपर्छ क्या। हेर्नु न साथीहरू, त्यो चाहिँ समुद्र होइन। यहाँबाट 10-15 किलोमिटर छ अर्को ठाउँमा जानलाई। उहाँ गएर युटर्न गरेर आउँछु म चाहिँ। खाली गरेर फेरि त्यहीँबाट रिटर्न माल लोड गरेछ रियादको लागि है। अब अर्को ठाउँमा जाँदैछु, अर्को ठाउँमा पनि रिटर्न माल छ कि के हो होइन। त्यहाँ पनि रिटर्न माल छ भने चाहिँ लोड गर्नुपर्छ, अब छैन भने त यही 3 तबले चाहिँ लिएर जानुपर्छ होइन। 3 तबले चाहिँ हालिदियो। रियादबाट जति लोड लिएर आयो नि त्योभन्दा नि गरुङ्गो छ कि यो 3 तबले भए पनि गरुङ्गो खाली लोड हो होइन। त्यहाँ पनि धेरै पनि खाली गरेन, फेरि 3 तबले यस्तै खाली गरेछ होइन। फेरि 3 तबले लोड गर्यो क्या, जति तबले खाली गर्यो त्यति तबले लोड गरिदियो हो ब्याग लोड यार। अब अर्को ठाउँमा चाहिँ 12 तबले छ खाली गर्नलाई, त्यहाँ 12 तबले खाली गर्छु। अब त्यहाँ पनि ब्याग लोड त पक्कै हुन्छ, त्यहाँ त कन्फर्मै हो क्या ब्याग लोड झन्। यतातिरको बाटो हेर्नु न साथीहरू, यस्तो दामी छ नि होइन बाटो चाहिँ। म चाहिँ अहिले यो समुद्र छेउछेउ हिँडिरहेको छु होइन। यो घरहरू छ नि त्यसको उतापट्टि चाहिँ समुद्र छ क्या। यहाँ चाहिँ पुरै समुद्र एरिया हो। यतातिरको बाटो जे होस् दामी छ। यो अगाडिको चाहिँ कारखाना रहेछ, हेर्न सक्नुहुन्छ होइन कारखाना। यो क्यामेरा कतिको स्पिड हो यहाँ होइन, 60को स्पिड रहेछ क्या यहाँ। के यतातिर त बाटो झन् झन् साँग्रो साँग्रो हुँदै जान्छ त हो। यो गोल राउन्ड हेर्नु न, यस्तो ठुलो छ नि यो गोल राउन्ड। म चाहिँ यो गोल राउन्ड घुमेर जाने हो। खाली गर्ने ठाउँ पनि आइसक्यो। अब यहाँबाट 1 किलोमिटर जति छ होइन खाली गर्ने ठाउँ पुग्नलाई। बरानको पुल यहाँबाट देखेको छ कि देखेको छैन।
फाइनल साथीहरू, म चाहिँ अर्को ठाउँमा आइसकेको छु गाडी खाली गर्ने ठाउँमा। यहाँ गाडी पनि लगाइसकेको छु, देख्न सक्नुहुन्छ है। अब यहाँ खाली गरेर फेरि म रियादतिर जाने हो। यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजलाई चाहिँ यति नै है त साथीहरू।